नमस्ते, म सन्तोष। आज हामी EPS topic अन्तर्गत रहेर कोरियन भाषाको बुक अध्ययन गर्ने क्रममा आज च्याप्टर 1 अध्ययन गर्न गइरहेका छौँ र म तपाईहरूलाई एकदमै सजिलो र सरल तरिकाबाट चाहिँ बुझाउने प्रयास गर्नेछु र यहाँहरूले पनि राम्रोसँग हेरिदिनु भयो भने अवश्य पनि सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। त्यस्तै हाङ्गुल इगहिगी 1 अर्थात् कोरियाली वर्णमालाको बुझाइ र पढ। अब हामी मोम वा छाउम अर्थात् भोयल्स एन्ड कन्सोनेन्ट्स, स्वर तथा व्यञ्जन वर्णको बारेमा पढ्नेछौँ च्याप्टर 1 अन्तर्गत रहेर। छाउम अर्थात् कन्सोनेन्ट भनेको के हो र मोम अर्थात् भोयल स्वर वर्ण भनेको के हो भन्ने अन्तर्गत रहेर पढ्नेछौँ। छाउम भनेको हाम्रो क देखि ज्ञ सम्मको अक्षर भने जस्तै कोरियनमा छाउम भनिन्छ भने मोउम भनेको हाम्रो अ देखि अह सम्मको अक्षरहरूलाई चाहिँ भने जस्तै कोरियनमा मोम भनिन्छ। छोटोमा यहाँहरूलाई मैले छाउम र मोम अर्थात् व्यञ्जन वर्ण र स्वर वर्णको बारेमा सम्झाएँ। हुन त हामीले तल्लो क्लासहरूमा पनि पढिसकेको छौँ, तैपनि बिर्सेका छौँ भने फेरि सम्झना हुनेछ। छाउम भनेको शब्दहरू उच्चारण गर्दाखेरि जिब्रोले अर्थात् घाँटीले माथिल्लो भाग वा तल्लो भागलाई टच गरेर जुन शब्द बाहिर निस्किन्छ मुखबाट त्यो शब्दलाई चाहिँ छाउम भनेर भनिन्छ भने मोम अर्थात् भोयल शब्द भनेको हामीले उच्चारण गर्दाखेरि फोक्सोबाट आवाज सिधै बाहिर आउँछ, अर्थात् कुनै पनि बाधा अवरोध नपरिकन मुखमा फोक्सोको साउन्ड सिधै बाहिर निस्किन्छ भने त्यसलाई चाहिँ मोम भनेर भनिन्छ। अब यति बुझिसकेपछि हामीलाई सजिलो हुने भयो। अब मोम भन्नाले उच्चारण गर्दाखेरि तपाईँ पनि हेर्न सक्नुहुनेछ, आ अ ओ उ उ भनेपछि उच्चारण गर्दाखेरि फोक्सोको साउन्ड सिधै बाहिर आएको छ, कहीँ कतै बाधा अवरोध नभइकन भने छाउमा ग न द र म ब स यसरी चाहिँ जाँदाखेरि हाम्रो जिब्रोको भागले माथि वा तल अर्थात् जिब्रोको फेदको भागले माथि वा तल छोएर टच गरेर शब्द बाहिर निस्किन्छ भने त्यसलाई चाहिँ नि छाउम अर्थात् कन्सोनेन्ट्स भनिन्छ। अब छाउम अन्तर्गत पनि दुईटा रहेको छ। छाउममा दुईटा रहेको चाहिँ खिबोन छाउम र ख्यब छाउम भन्ने हुन्छ। खिबोन छाउम अन्तर्गत 14वटा अक्षरहरू परे यसमा चाहिँ र ख्यब छाउम अन्तर्गत 5वटा अक्षरहरू परे। ख्यब छाउम भनेको डबल कन्सोनेन्ट हो। डबल कन्सोनेन्ट अन्तर्गतको चाहिँ तपाईहरू हेर्न सक्नुहुनेछ। यसमा चाहिँ नि हाम्रो डबल कन्सोनेन्ट अन्तर्गत परेको अक्षरहरू भनेको यो अक्षरहरू हो। अब हेर्नुहोस्, छाउम अन्तर्गत डबल कन्सोनेन्ट क त प च अर्थात् यसमा चाहिँ खुट्टा काटिएको हुन्छ। खुट्टा नकाटिकन यो अर्ध अक्षर भएको मानिन्छ, त्यसले गर्दाखेरि यसको खुट्टा काटिएको हुन्छ। क त प च, त्यसले गर्दाखेरि क त प च को खुट्टा काट्यो भने यो अर्ध अक्षर हो र छाउमा मौम फ्युजन अर्थात् मिक्स भयो भने मात्रै पूर्ण अक्षर बन्दछ, नत्र अक्षर पूर्ण बन्दैन। भनेपछि यो त भयो हाम्रो डबल कन्सोनेन्ट। अब खिबोन छाउम अर्थात् एकल व्यञ्जन सिङ्गल कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्ट अन्तर्गत चाहिँ हामीहरूले हेर्नेछौँ। सिङ्गल कन्सोनेन्ट अन्तर्गतका ग न द र म ब स ङ ज ह ख थ फ स रहेका छन्। अब यसमा पनि उच्चारणको लागि सजिलो होस् भनेर चाहिँ एउटा यो विधि अपनाइएको छ। यसमा तपाईँ हेर्नुहुन्छ हामीले उच्चारण गर्नुपर्ने हुन्छ। शब्द उच्चारण गर्दाखेरि डबल आयो भने क, अगाडि आयो भने ख र बिचमा वा पछाडि आयो भने ग उच्चारण। अब शब्द उच्चारण गर्दाखेरि यसमा पनि शब्द उच्चारण गर्दाखेरि अब हेर्नुस्, डबल भएर आयो भने त, कुनै शब्द निर्माण हुँदाखेरि शब्द बनाउँदाखेरि डबल भएर आयो भने त, अगाडि आयो भने थ, यही अक्षर के शब्दको बीचमा अर्थात् अन्तिममा आयो भने द भनेर उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अब यसमा शब्दको डबल भएर आयो भने प, अगाडि आयो भने फ र शब्दको बीचमा अर्थात् अन्तिममा आयो भने ब उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले शब्द डबल भएर आयो भने च, शब्दको अगाडि आयो भने छ र शब्दको बीचमा अर्थात् अन्तिममा आयो भने ज भनेर उच्चारण गर्नुपर्ने हुन्छ। तर यी अक्षरहरू ग खुट्टो काटिएको, ख खुट्टो काटिएको, यो सबै अक्षरहरूको खुट्टो काटिएको, किनभने खुट्टो काटिएको भनेको चाहिँ अक्षर पूर्ण भएको छैन, कन्सोनेन्ट आफैमा पूर्ण हुँदैन। त्यसले गर्दाखेरि कन्सोनेन्ट र भोइलको मिक्स भयो भने मात्रै अक्षर पूर्ण हुन्छ भन्ने हो यसको अर्थ। जस्तो हाम्रो नेपालीमा के हुन्छ भने व्यञ्जन वर्ण र स्वर वर्णको जुनसुकै अक्षर अगाडि आयो भने पनि शब्द निर्माण गर्न सकिन्छ हैन। जस्तै शब्द निर्माण गर्दाखेरि हाम्रो नेपालीको चाहिँ नि जस्तै अगाडि अक्षरमा चाहिँ जस्तो कन्सोनेन्टको अगाडि चाहिँ हाम्रो जस्तो कमला अगाडि आयो भने पनि बन्यो र भोइलको चाहिँ अबाट आउँदाखेरि अमला अगाडि आएर शब्द पनि बन्यो। तर कोरियनमा के हुन्छ भने कन्सोनेन्ट अगाडि नआउन्जेलसम्म चाहिँ शब्द निर्माण हुँदैन, भोइल अगाडि आएर शब्द बन्दैन, अगाडि चाहिँ कन्सोनेन्ट आयो भने मात्रै शब्द निर्माण हुन्छ। कुनै पनि शब्दहरू निर्माण हुँदा कन्सोनेन्ट चाहिँ अगाडि आउँछ कोरियनमा। तर हाम्रोमा चाहिँ भोइल वा कन्सोनेन्ट जुनसुकैको पनि अगाडि आउँदाखेरि शब्द निर्माण हुन्छ भने कोरियनमा चाहिँ त्यस्तो हुँदैन। त्यस्तै प्रकारले चाहिँ ओ मोम स्वर वर्ण, अब मोममा पनि तपाईले राम्रोसँग हेर्नुभयो भने दुईटा छ, खिबोन मोम र इचुङ मोम। खिबोन मोम भनेको सिङ्गल भोइल भन्ने हुन्छ भने इचुङ मोम भनेको डबल भोइल भन्ने हुन्छ। सिङ्गल भोइलमा चाहिँ नि 10वटा अक्षरहरू हुन्छ भने डबल भोइलमा चाहिँ 11वटा अक्षरहरू हुन्छ, जुन मैले यहाँ उल्लेख गरेको छु। आ, अ, ओ, उ, उ, इ, या, य, यो, यु भनेको चाहिँ सिङ्गल भोइल हो, अर्थात् 10वटा अक्षरहरू हुन् भने ए, ए, वे, उइ, उइ, ए, ए, वा, व, वे, वे भनेको यो डबल भोइल हो, अर्थात् मिश्रण स्वर वर्णहरू हुन्। यसरी यी दुईटाको मिश्रण भएर मोउम र छाउम पनि दुईटाको मिश्रण भएर बनेको छ भन्ने हामीहरूले बुझ्नु पर्दछ। त्यस्तै प्रकारले 2 नम्बरमा हेरौँ, हाङ्गुक एवै उम्चल खुचङ अर्थात् कोरियन भाषाको पाठ्यक्रम भन्ने हुन्छ। यसमा चाहिँ हाङ्गुक एवै उम्छलुन ने खाजी फाङ्सिकुरो इरुएचिबिनिदा कोरियन भाषाको उच्चारण 4 तरिकाबाट पुरा हुन्छ भन्ने हो। मोम भनेको स्वर जस्तो, आ भनेको मोम हो, ओ भनेको पनि मोम अर्थात् स्वर हो, अ अन्तर्गतको पर्यो। छाउम प्लस मोम अर्थात् स्वर वर्ण र व्यञ्जन वर्णको मिश्रण हो। स्वर छाउम भनेको न भनेको व्यञ्जन वर्ण र आ भनेको स्वर वर्ण हो, त्यो मिक्स भएर चाहिँ पूर्ण अक्षर बन्छ, ना भने म भने जस्तो। जस्तो ख, अब यहाँ स्वर वर्ण छ हैन, व्यञ्जन प्लस स्वर, व्यञ्जन ख भनेको व्यञ्जन भयो, ओ भनेको स्वर, दुईटैको मिश्रणले खो बनेको हो। जस्तो मौम प्लस छाउम, स्वर प्लस व्यञ्जन वर्ण, स्वर भनेको आ भनेको स्वर, न भनेको व्यञ्जन, आन भनेको स्वर र व्यञ्जन वर्ण मिलेर शब्द निर्माण भएको हो। उ भनेको स्वर, न भनेको व्यञ्जन, यहाँ स्वर र न व्यञ्जन, उन भनेको प्लस भयो, स्वर र व्यञ्जनको प्लस भएर शब्द निर्माण भएर। जस्तो छाउम प्लस मौम प्लस छाउम, व्यञ्जन प्लस स्वर प्लस व्यञ्जन भनेको खाङ ख व्यञ्जन स्वर र व्यञ्जन मिलेर शब्द निर्माण भएको छ। त्यस्तै ख ओ र म मिलेर। अब यसरी यो पाठ हामीले पढेका छौँ र यसमा थप केही अझ सुधार गर्नुपर्छ अर्थात् तपाईँले बुझ्नु भएको छैन भने तपाईँ भन्न सक्नुहुनेछ। र यसमा चाहिँ मैले चाहिँ प्रष्ट रूपमा बुझाउने प्रयास गरेको छु र के कस्तो बुझ्नुभयो र तपाईँहरूले चाहिँ जानकारी सोचे जस्तो वा बुझे नखोजे जस्तो चाहिँ प्राप्त भयो कि भएन त्यो चाहिँ तपाईँ लेखेर पठाउन सक्नुहुनेछ र मैले फेरि पनि अझ बुझाउने प्रयास गर्नेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।